हामी घुम्दै फिर्दै अहिले हामी संविधान सभा सदस्य रिता रावलको यो घरमा आइपुगेका छौँ र यहाँ उहाँले अहिले सेलरोटी व्यवसाय पनि सुरु गर्नुभएको छ। उतापट्टि पसल छ भने यतापट्टि चाहिँ सेलरोटी छ र उहाँले अहिले यो सानो होटल व्यवसायबाट पनि एउटा आफ्नो अभियान, एउटा चाहिँ मान्छे आफै समृद्ध हुनुपर्छ, आफै चाहिँ आर्थिक रूपमा चाहिँ बलियो हुनुपर्छ भन्ने एउटा चाहिँ गतिलो उदाहरण दिनुभएको छ। अहिले पछिल्लो समय राजनीतिक दलका नेतृत्व गरेका नेताहरू, जनप्रतिनिधिहरूले चाहिँ भ्रष्टाचार गरेर कमाएको पैसा लुकाउनका लागि थुप्रै खालका कुराहरू चाहिँ बनिराखेको, थुप्रै नीति नियमहरू चेन्ज भइराखेको यो अवस्थामा उहाँले गरेको यो सेलरोटीको यो सानो प्रयास एकदमै प्रशंसनीय छ। उहाँसँग के कुराकानी गर्छौँ। यहाँले चाहिँ यो सेलरोटी पकाउने अनि व्यवसायमा जोडिने चाहिँ कसरी सोच राख्नुभयो?
यो सेलरोटी मलाई बनाउन अलि मन पनि पर्छ। यो मैले जाजरकोटकै उत्पादन भएको घिउ, लोकल चामललाई युज गरेर अब हामीले महिलाले घरमा अरूलाई खुवाउने व्यवसाय हिसाबले नजाने गरौँ भनेपछि भन्दा पनि त्यो गर्नुको लागि व्यावसायिक रूपले उत्पादन गरेको चिजहरू व्यावसायिक रूपले खुवाउनु पायो भने राम्रै हुन्छ।
हजुर।
र हामीले अहिले राजनीतिक दलहरूले राजनीतिक नेताहरूमा आक्षेप के लागेको छ भनेपछि भ्रष्टाचार गरेर खान्छन्, काम नगरेर खान्छन् भन्ने कुरालाई मेहनत गरेर देखाउने उद्देश्यले पनि मैले सेलरोटीको अभियान सुरु गरेको हो।
हजुर, अहिले कस्तो राम्रै चलेको छ?
राम्रै चलेको छ। म साँझखेरि चामल भिजाइदिन्छु, बिहानखेरि म बनाउँछु 2 घन्टा।
हजुर।
त्यसपछि यहाँ एउटा बहिनी हुनुहुन्छ, बहिनीले पनि अलिअलि सहयोग गर्नुहुन्छ। अनि अर्ग्यानिक कोदाको गहुँको रोटीहरू, राजमा तरकारी, सिमी, लोकल चनाहरूको तरकारी, त्यस्तै त्यस्तै गरेर सानो नास्ता पसल सुरु गरेका छौँ। यो अभियान सबै दिदीहरूले, म एउटा नमुनाको पात्र, एउटा पात्र भएपछि अरू दिदीबहिनीले पनि हामी व्यवसाय गर्नुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ।
हजुर।
अहिले राजनीति पनि महँगो भयो, चुनाव, अब त्यसको लागि पनि गाउँघरको दिदीबहिनीहरूले पनि सिकुन् भन्नुको लागि, नेताले कामै नगरी खान्छन् भन्नुभन्दा पनि नेताले काम गरी खान्छन् भन्नको लागि पनि मैले यो अभियान सुरु गरेको छु।
हजुर, अब पछिल्लो समय मान्छेहरू चाहिँ तडक भडकतिर अलि धेरै जाने, जस्तो सामाजिक सञ्जालमा देखिएका त्यस्तै खालका कपडाहरू, त्यस्तै खालका गरगहनाहरू लगाउने, अब तीज पञ्चमी पनि आउँदैछ। अब त्यो भएको हुनाले चाहिँ त्यस्तो मान्छेहरू चाहिँ अब त्यस्तो सोचहरू राख्नुहुन्छ भने व्यवसाय गर्ने, केही राम्रो काम गर्ने, अलिकति नमुना काम बनाउनका लागि चाहिँ आफै मेहनत गर्ने चाहिँ बिस्तारै हट्दै गएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
अब कमाइ अनुसार, आफ्नो क्षमता अनुसार आफ्नो उ गर्नुहोस्, फेसन गर्नुहोस् होइन। लाउन त रहर लाग्छ होइन, तैपनि तडक भडक नगर्ने, सादा जीवन उच्च विचार गरेपछि श्रीमानहरूले, लोग्ने मान्छेहरूले भ्रष्टाचार गर्दैनन्, पदमा पुगेले पनि भ्रष्टाचार गर्दैनन्। किन भनेपछि सादा जीवन उच्च विचार पछि के का लागि भ्रष्टाचार गर्ने? त्यसमा सरकारले पनि अब छोराछोरी निःशुल्क पढाइदिने, स्वास्थ्य बिमाहरू स्वास्थ्य उपचारको लागि निःशुल्क भयो भनेपछि भ्रष्टाचार गर्ने बाटो देखिँदैन होइन। त्यही आइमाईले तडक भडक गर्ने, एकदम सारा कुरा गर्ने भए हुनाले पुरुषले भ्रष्टाचार गर्छ। अब पुरुषले मात्र होइन, महिलाले पनि गर्छन्, किनभने पुग्दैन। त्यसमा तडक भडक नगरौँ, सादा जीवन गरौँ, कमाउँ, दुःख गरौँ, खाउँ।
हजुर।
लाउँदै नलाउनुहोस् भन्ने कुरो पनि रहर लागेको चिजहरू लाउनुहोस्। सुन किनेपछि अब सुन त महँगो छ, त्यसले काम सम्पत्ति हो त्यो पनि होइन, त्यो तपाईँको इच्छा हो, तर गरिबको जीवनलाई प्रभाव पर्ने भए हुनाले त्यसमा पनि ध्यान दिनुहोस् भन्ने कुरो हो।
हजुर, अब अन्त्यमा यहाँ चाहिँ संविधान सभा सदस्य पनि भइसकेको व्यक्ति र यसरी व्यवसाय गर्दै गर्दा यहाँको साथीभाइहरू, पार्टीकै मान्छेहरूले पनि केही भन्नुहुन्छ अथवा यो व्यवसाय किन कसरी भन्ने केही छ?
पार्टीको साथीभाइले पनि सोध्छन् होला, मेरो मुखनिर भन्न त भन्नुहुन्न। अब यो संविधान सभा सदस्य अरू पार्टीकाले पनि भन्छन् होला, संविधान सभा सदस्य भइरहेका मान्छे त घर बनाउनु पर्ने काठमाडौँ भन्ने पनि सुन्छु म, पैसा किन कमाउनु भयो तपाईँले भन्ने पनि सुनेको छु। अब त्यो म कमाउनेतिर लाग्ने होइन, देश बनाउनुको लागि मेहनत गर्नु जरुरी छ। अरू देश कसरी बनिएको छ, मेहनत गर्नु पर्यो। तपाईँ अमेरिकाको राष्ट्रपति पहिलाको आफ्नो छोराछोरी पढ्न लागि होटलमा काम गर्थे होइन, हामी त घरमा निःशुल्क काम गरेका छौँ। त्यो कामलाई व्यवसायिक रूपले लिनुपर्छ। तर तपाईँ किसान महिलाहरूले पनि खुर्सानी उत्पादन गर्नुहोस्, धेरै के मार्केट छ, त्यो उत्पादन व्यवसायतिर ढाल्नु पर्यो क्या। भएको चिजलाई पनि क्वालिटीसम्म केही नयाँ तरिका के अरे परिकार बनाएर बेचौँ।
हजुर। पक्कै पनि यो जाजरकोट सदरमुकाम खलङ्गाको यो 4 नम्बर वडा स्थित रेडियो हाम्रो पाइला नजिकै यो अर्ग्यानिक पसल चाहिँ खुलेको छ। यहाँ चाहिँ खाजा पनि खान पाइन्छ, सेलरोटीदेखि लगेर कोदाको रोटीदेखि लगेर अर्ग्यानिक चिजहरू। त्यसैले एकपटक यहाँ आएर सेवा गर्ने अवसर दिनुहोला। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि है।